नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। यति बेला मुलुकमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको चर्चा चलिरहेको छ र उहाँको चर्चासँगै नेपालका ठुला दुई वाम घटकहरूबीच एकीकरणको लामो समयदेखिको प्रयासको चर्चा पनि त्यति नै चलिरहेको छ। यी दुई विषय सँगसँगै रहँदा अबको वाम एकीकरणको पाटो कता जान्छ र अहिलेसम्मका गृहकार्य के भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य ठाकुर गैरे। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला एकीकरणको कुराले फेरि चर्चा पाउन थाल्यो।
हो,
प्रधानमन्त्री भारत भ्रमण जानु अगाडि पनि यस्तै चापाचाप थियो, आजै भइहाल्छ कि अहिले भइहाल्छ कि झैँ थियो। अहिले फेरि भारतका प्रधानमन्त्री नेपाल आउने बेलामा पनि यसले चर्चा पाउन थाल्यो। के छ यसको बिचमा, के हो यो?
पहिलो कुरा त यो नेपालको कम्युनिस्ट पार्टीको एकीकरण अथवा कम्युनिस्ट पार्टी निर्माणको एउटा ज्यादै एउटा नयाँ ऐतिहासिक मोडमा हामी छौँ र त्यसमा पनि नेकपा एमाले र माओवादी केन्द्र जस्ता पार्टीहरू जो एउटा फरक फरक तर ज्यादै ऐतिहासिक प्रक्रियाबाट यहाँसम्म आइपुगे र उनीहरूको बिचको एकता स्वाभाविक रूपले नेपालमा हुने कुनै पनि राजनीतिक घटनाहरूको तुलनामा त्यो ज्यादै ठुलो र ऐतिहासिक घटना नै हो। त्यसैले गर्दाखेरि यो सबैको चासोको सरोकारको विषय हुने कुरालाई अन्यथा लिनु पनि परेन। तर यसमा के छ भन्दाखेरि अहिले हामी पछिल्लो समयमा आइपुग्दाखेरि यो एकीकरण किन ढिलो भइरहेको छ भन्ने कुराले अलि बढी चर्चा हुने र नेताहरूले चाहिँ सार्वजनिक मञ्चमा ट्विटरमा व्यक्त गरेका कतिपय कुराहरूलाई चाहिँ एकीकरणको प्रक्रियासँग जोडिने तहसम्म हामीले देखिरहेका छौँ।
जोडिने
र यो अहिले पछिल्लो समयमा केही अलिक होइन एकीकरण कतै खलबलिन लागेको कि भन्ने हिसाबका जुन चर्चाहरू पनि हुने गरेका छन्, मलाई लाग्छ नेतृत्वले त्यो दिशामा जान दिनु हुँदैन। जबकि एकीकरणको सम्पूर्ण एउटा निष्कर्षमा पुर्याएर दुईजना नेतालाई यसको सम्पूर्ण सर्वेसर्वा अधिकार सम्पन्न अधिकार भइसकेको स्थितिमा अब नेताहरूले यदि कुनै विषय मिलाउनु पर्ने, कुनै विषय छलफल गर्नुपर्ने, कुनै विषयमा चाहिँ एउटा नयाँ समझदारी पैदा गर्नुपर्ने त्यस्तो विषयहरू छन् भने पनि त्यसलाई बसेर चाहिँ हल गर्ने र यसलाई छिटो टुङ्ग्याउने कुरामा नेताहरूको केन्द्रित हुनुपर्ने आवश्यकता छ।
प्रधानमन्त्रीको भारत भ्रमण अगाडि पनि, भारत भ्रमण अगाडि नै गरेर म भारत जान्छु भन्नुभएको थियो। यसपटक मोदी नेपाल भ्रमण गर्ने भन्ने कुरा आउँदा फेरि त्योभन्दा अगाडि गर्न पाए हुन्थ्यो भन्ने कुराको चाहिँ यो चाहिँ अलि बढी प्रेसर के हो भन्ने।
होइन, यसमा चाहिँ भारत जानु अगाडि अथवा चाहिँ भारतका प्रधानमन्त्री आउनु अगाडि भन्ने विषयसँग यसलाई जोड्नुपर्ने विषय छैन। यो आफैमा एउटा राजनीतिक काम हो, आफ्नो नेपालको हाम्रो आफ्नो काम हो। त्यसैले तर नेपालमा विशेष व्यक्तिहरूको आगमन हुँदा वा नेपालको विशिष्ट व्यक्ति बाहिर जाँदा वा अरू कुनै पनि नेपालमा चाहिँ नेपालको आन्तरिक जीवनमा हुने अरू विभिन्न प्रकारका चाहिँ एउटा राष्ट्रिय स्तरका अथवा चाहिँ महत्त्वपूर्ण चाहिँ कार्यक्रमहरू, घटनाहरूसँग यो घटना जोडिने कुरा फेरि स्वाभाविक कुरा हो, किनभने यो आफैमा एउटा ऐतिहासिक घटना हुँदैछ। तर जे भए पनि यसमा फेरि पनि एकीकरण कतै एकीकरणमा समस्या देखिने प्रकारका अथवा एकीकरणमा कतै समस्या छन् कि भन्ने ढङ्गका विषयहरू अहिले बहसमा आउनुपर्ने आवश्यकता चाहिँ हामी देख्दैनौँ, किनभने यसलाई अब टुङ्गो लागेको घोषणा गर्नुपर्ने आवश्यकता छ।
तर तपाईँले शङ्का गरिरहनु भएको छैन, तर आम के हो भने नेताहरू दुइटैको बिचमा एकको अर्कोप्रति चाहिँ शङ्काले यो चाहिँ लिङ्गरिङ देखिन्छ बाहिर हेर्दा।
होइन, एकदम अवश्य पनि यो यति धेरै सेन्सिटिभ विषय बनिराखेको छ कि सिङ्गो देशले यति चनाखोपूर्वक र यति एउटा सशङ्कित ढङ्गबाट यसलाई हेरिराखेको छ कि हाम्रो पार्टीका शीर्ष नेताहरू अथवा पार्टीका दुईटा अध्यक्षहरू आज कहाँ जानुहुन्छ, के बोल्नुहुन्छ, उहाँहरूको चाहिँ बडी ल्याङ्ग्वेज कस्तो छ भन्ने विषय समेत यससँग जोडिएर त्यसको चाहिँ वाच भइराखेको, त्यसलाई चाहिँ नजिकबाट हेरिराखेको एउटा स्थिति छ।
जोडिएको छ।
त्यसैले गर्दाखेरि नेताहरूको काँधमा एउटा ज्यादै ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी उहाँहरूले कुशलतापूर्वक पुरा गर्न सक्नुहुन्छ, गर्नुपर्छ र अब यसलाई चाहिँ जति विलम्ब गर्यो चाहिँ त्यसले नाफाभन्दा पनि त्यसले घाटा पुर्याउँछ, त्यसले चाहिँ सकारात्मक कुराभन्दा पनि नकारात्मक सन्देश दिन्छ, त्यसले चाहिँ सकारात्मक चाहिँ जनताले त्यसलाई सकारात्मक ढङ्गले बुझ्ने भन्दा पनि त्यसमा शङ्का वृद्धि हुँदै जाने कुरा हुन्छ। त्यसैले नेताहरूले शङ्का गर्ने ठाउँ दिनु हुँदैन।
तर प्रचण्डजीले भन्नुहुन्थ्यो अब हामी मिल्यौँ मिल्यौँ, पुल भत्किसक्यो, अब फर्कने ठाउँ छैन भनेर भन्नुहुन्थ्यो। यति बेला कसै न कसैले चाहिँ बाँसको सिल चाहिँ भर्याङ हालिदिँदैछ फर्कने र त्यो प्रयास भइरहेछ, त्यस कारणले ढिलाइ भएको छ भन्ने कुरा।
होइन, यसमा त यो एकतालाई रोक्नको लागि कोसिसहरू त अवश्य भएका छन्। मलाई लाग्छ त्यसमा देशभित्र कतिपय बाहिरबाट पनि भएका होलान्। नेपालमा कम्युनिस्ट पार्टी एकीकरण भएपछि धेरैको चाहिँ एउटा अस्वाभाविक ढङ्गले बलिराखेका चुलाहरू बन्द हुने खतरा पनि महसुस भएका होलान्। नेपालभित्र नेपालमा चाहिँ एउटा अस्थिरता पैदा गर्ने, नेपालमा चाहिँ द्वन्द्व पैदा गर्ने, नेपाललाई चाहिँ विखण्डन गर्ने, नेपाललाई विभाजित गर्ने उद्देश्यहरू कमजोर हुने भयो भनेर त्यो उद्देश्यका निम्ति हिँडेका मान्छेहरूलाई यसले चिन्ता गरिराखेको होला, चिन्ता लगाइराखेको होला। नेपाललाई चाहिँ नेपालमा सधैँभरि चाहिँ एक प्रकारले नेपालमा चाहिँ हस्तक्षेप गरेर बसिराखेका, नेपालमाथि आफ्नो प्रभुत्व कायम राख्न खोजेकाहरूलाई चाहिँ आफ्नो प्रभुत्व गुम्ने भयो भन्ने डरले चाहिँ आतङ्कित भएका होलान्। त्यसैले यी सबै चिजलाई त हामीले जित्नु पऱ्यो नि त। फेरि पनि ती चिजहरूलाई चाहिँ निरुत्साहित गर्ने, ती चिजहरूलाई चाहिँ त्यस्ता प्रवृत्तिका कुराहरूलाई चाहिँ निरुत्साहित गर्ने र आफ्नो जे उद्देश्य हो त्यो उद्देश्य अनुरूप अगाडि बढ्ने कुरा त फेरि हामी आफै गर्नुपर्छ नि त।
भनेपछि एकीकरणमा धेरै शङ्का नगर्दा हुन्छ।
शङ्का गरेर अथवा चाहिँ यसमा चाहिँ अब अघि तपाईँले भने जस्तै नेताहरूले नै भनिसक्नु भएको छ कि पुल हामीले पार गरिसक्यौँ र भत्काइसक्यौँ, होइन। अब त्योभन्दा ठुलो कुरा त्यो त नेताले बोल्नुभएको कुरा हो, त्योभन्दा ठुलो कुरा त हामीले चाहिँ यो त एक प्रकारले गएको निर्वाचनमा जनताले अनुमोदन गरेको विषय हो। जनस्तरबाट अनुमोदन भएको कुरालाई रोक्न खोज्ने कुरा अथवा त्यसलाई चाहिँ त्यसमा आशंका गर्ने कुरा त गलत हुन्छ नि त। त्यसैले
तर जनता त निराश भइसकेका छन्, कम्युनिस्ट जनहरू चाहिँ नेताहरूको पारा ठिक भएन भन्छन्,
होइन, नेताहरूको कार्यशैली का कारणले, कतिपय सन्दर्भमा व्यक्त गर्ने तरिकाका कारणले, कतिपय चाहिँ विषयलाई गम्भीरतापूर्वक लिएर त्यसलाई चाहिँ छलफल गरेर चाहिँ एउटा निष्कर्षमा पुर्याउने अभियानमा चाहिँ उहाँहरूले जुन महत्त्व दिनुपर्थ्यो कहिले कहिले त्यो महत्त्व नदेखिए जस्तो नदिए जस्तो देखिने कुराले यी शङ्काहरू उत्पन्न भएका छन् र ती शङ्काहरू जायज पनि छन्। किनभने हिजो अस्तिसम्म हामी चाहिँ जसरी एकअर्काका विरुद्ध जे गर्दै थियौँ, स्थानीय चुनावको बेला चाहिँ होइन, एक स्थानीय चुनावको बेलाको मञ्चहरूको चाहिँ तपाईँले एकपटक रिल घुमाउनु भयो भने आजको परिस्थिति तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न।
एउटाले अर्कालाई खुइल्याउने काम भइरहेको थियो,
हिजोको पृष्ठभूमिकोलाई एकचोटि रिल घुमाएर हेर्ने हो भने आजको यो परिस्थिति कल्पना पनि गर्न सकिँदैन।
हेर्नु सम्झिनु।
त्यसैले गर्दाखेरि हामी तर आज यो किन भइरहेको छ भन्दाखेरि हाम्रा उद्देश्यहरू आज मिलेका छन्, हामी लक्ष्यहरूमा हामी स्पष्ट छौँ र त्यो लक्ष्य हासिल गर्नको लागि, त्यो उद्देश्य हासिल गर्नको लागि मिल्नुको विकल्प छैन भन्ने निष्कर्ष छ र त्यसलाई जनअनुमोदित समेत भइसकेको सन्दर्भमा अब एकता हुँदैन भनेर चाहिँ आशंका गर्ने भन्दा पनि बरु एकतालाई चाहिँ ठिक ढङ्गले सम्पन्न गर्नको लागि, त्यसलाई प्रभावकारी बनाउनको लागि, त्यसलाई सबै दुईटै पार्टीका चाहिँ सबै अङ्गहरूको त्यसमा चाहिँ सहभागिता र त्यसप्रतिको अपनत्व निर्माण गर्नको लागि नेतृत्वले अझ बढी ध्यान दिनु आवश्यक छ। जस्तो केन्द्रीय कमिटीका बैठकहरू बोलाएर त्यसलाई अनुमोदन गर्ने, राष्ट्रिय भेलाहरू आयोजना गरेर त्यसलाई अनुमोदन गर्ने र सिङ्गो चाहिँ आम पार्टी चाहिँ कार्यकर्ता पङ्क्ति यो एकता प्रक्रियामा चाहिँ संलग्न भएको र तिनीहरूको अपनत्व निर्माण गर्ने हिसाबले
यो तपाईँले भनेको बाटो जाँदा उल्टो बाटो हुँदैन। तपाईँहरू विवाद मिलाउन नसकेर दुईटा अध्यक्षलाई जिम्मा दिइरहनु भएको छ, अब त्यसलाई लिएर चाहिँ तपाईँ पछाडि फर्कनुभयो भने त धेरैको धेरै धारणा आउला,
होइन, पछाडि फर्किने भनेर फेरि यसलाई चाहिँ के छ भने हामीले गर्ने कि नगर्ने भनेर चाहिँ छलफल गर्नका लागि पछाडि फर्किनु पर्ने कुरा छैन। जे आज भएको छ, जे चाहिँ भएको छ ती चिजहरूलाई किन नहुने, पार्टी एकता गर्ने कुरा चाहिँ अनुमोदन, नेपालको कम्युनिस्ट पार्टी एकता गर्ने विषय
अनुमोदन हुन्छ भन्ने ग्यारेन्टी के छ? यति बेला रोकिएको विषय के हो त? त्यसो भए
होइन। रोकिएको विषय त चाहिँ अब भनौँ धेरै विषय त सायद अब तल छलफल गर्दाखेरि चाहिँ अघि तपाईँले भने जस्तो त्यसमा चाहिँ क्रिया प्रतिक्रिया भएर अरू समस्या होला भनेर नेतृत्वले धेरै कुरा चाहिँ बाहिर चाहिँ नभनेको पनि होला।
नभनेको हुनसक्छ।
तर हामीले के बुझ्न सक्छौँ भने पार्टी एकता संयोजन समितिमा जे विषय छलफल भयो र त्यसलाई त्यसबाट अगाडि बढ्ने बाँकी विषयमा चाहिँ टुङ्ग्याउनको लागि दुईटा अध्यक्षहरूलाई जिम्मेवारी दिइसकेको सन्दर्भमा र हिजो हामीले एक प्रकारले 9 गतेको मिति तोकेर एक प्रकारले देशभरिका मान्छेहरू चाहिँ कार्यकर्ताहरू जनताहरू चाहिँ त्यो पार्टी एकीकरणको उत्सव मनाउन काठमाडौँ आउन सिङ्गो रिजर्भ गरिरहेको सन्दर्भ हामी त त्यहाँनिर छौँ भनेपछि त्यसैले गर्दाखेरि त्यो परिस्थितिको निर्माण त स्वयं नेताहरूका अभिव्यक्तिले भएको हो नि त, होइन?
गाडी रिजर्भ गरेर बसेको बेला चाहिँ त्यही हो नि त्यो।
उहाँहरूले चाहिँ प्रदर्शन गर्नुभएको विश्वासले त्यो कुरा भएको
तपाईँ जतिको स्पष्ट बोल्ने वक्ताले चाहिँ यति भन्न सक्नुहुन्छ यो पदकै कारणले चाहिँ अल्मलिरहेछ, अरू कुरा त मेनिफेस्टोमा चाहिँ निर्वाचन जितेर आएर चाहिँ सरकार बनिसक्यो होइन, अब पदमै अड्केको
होइन। पदमा म चाहिँ धेरै कुरा चाहिँ पदले अड्किएको भन्नेमा म त्यति विश्वास गर्दिनँ। अब स्वाभाविक रूपले चाहिँ एउटा यति ठुलो कम्युनिस्ट पार्टी बन्दैछ भनेपछि, हामीसँग यति ठुलो कार्यकर्ता पङ्क्ति छ भनेपछि त्यसको व्यवस्थापन कसरी हुन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरा एउटा चिन्ताको कुरा त हो नै। तर त्यसलाई चाहिँ एक त्यो सिङ्गो देशको दुइटै पार्टीको कार्यकर्ता पङ्क्तिलाई हामीले कसरी व्यवस्थापन गर्छौँ र त्यसमा सबै मान्छेहरूले जिम्मेवारी पाउने परिस्थिति कसरी निर्माण गर्छौँ भन्ने कुराको लागि एउटा विधि बन्नु पर्यो। त्यो विधिभित्र बसेर गरेपछि त्यसलाई समस्या हुने कुरा भएन। दोस्रो, जहाँसम्म नेतृत्वको प्रश्न हो, अहिले अलि छलफल भएको जस्तो एउटा विषय महाधिवेशन अब हुने महाधिवेशनबाट नेतृत्व को हुने भन्ने विषय चाहिँ जसरी बाहिर छलफल भइरहेको छ, मलाई लाग्छ त्यो तहमा चाहिँ त्यो विषयलाई विषय बनाएर अड्किने विषय, अड्काउने विषय हो भन्ने मलाई विश्वास लाग्दैन। किनभने नेताहरू चाहिँ एउटा लामो अभ्यास गरेर आउनुभएको छ। महाधिवेशनको महत्त्व, महाधिवेशनको चाहिँ महाधिवेशनको अधिकार के हो भन्ने कुरा नेताहरूले नबुझ्नु भएको र महाधिवेशनमा कुन पद कसले पाउने भन्ने कुरा अझै निर्णय गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेताहरूले चाहिँ गर्नुहुन्छ भन्नेमा म विश्वास गर्दिनँ।
त्यो
किनभने त्यो त महाधिवेशनको अधिकार के हो भन्ने कुरा उहाँहरूलाई थाहा छ नि त, जानकारी छ नि त, एउटा कुरा।
जानकारी छ
दोस्रो कुरा चाहिँ अब चाहिँ आगामी दिनमा जब हामी एउटै पार्टी बनाउँदैछौँ, एउटै पार्टी बन्दैछौँ भनेपछि त्यहाँ चाहिँ को नेता हुन मिल्छ मिल्दैन भन्ने प्रश्नै रहेन। नेकपा एमाले चाहिँ रहने छैन, नेकपा माओवादी केन्द्र रहने छैन, नेपाल कम्युनिस्ट पार्टी निर्माण हुँदैछ र हामी त्यसका सबै मान्छेहरू नेपाल कम्युनिस्ट पार्टीका सदस्य हुन्छौँ भनिसकेपछि त्यो कम्युनिस्ट पार्टीका सदस्यहरूमध्येबाट जो भए पनि हामी बन्ने हो। त्यसमा चाहिँ माओवादीको बन्यो कि बनेन, एमालेको बन्यो कि बनेन भन्ने विषय पनि त्यहाँ रहने कुरा भएन। त्यसैले गर्दाखेरि हामी अहिले चाहिँ पदको कारणले एउटा अर्को चाहिँ प्रसङ्ग अलि चाहिँ प्रश्न उठ्ने गरेको र त्यसमा आशंका भएको एउटा सन्दर्भ छ कि पार्टीको आजसम्म चाहिँ नेतृत्व तहको महत्त्वपूर्ण ठाउँमा रहेर बस्नुभएका अरू चाहिँ नेताहरूले यो एकीकरण भएपछि आफ्नो भविष्यको सुनिश्चितता
नेताहरू खोजिरहनु भएको छ
को विषय आज अलि बढी बहसको विषय भइराखेको छ। म के भन्न चाहन्छु भने यदि हामीले चाहिँ यो देशमा समाजवाद स्थापना गर्ने लक्ष्य पुरा गर्नलाई पार्टी एकीकरण गर्न लागिराखेका छौँ, देशको गरिबी अन्त्य गर्नको लागि चाहिँ यो पार्टी एकीकरण उद्देश्यका लागि पुरा गर्नको लागि यो पार्टी एकीकरण गर्दैछौँ, नेपालको राष्ट्रिय स्वाधीनता सार्वभौमिकतालाई बलियो बनाउन, स्वाभिमानलाई अझ उच्च बनाउनको लागि हामी यो पार्टीको एकीकरण त्यो उद्देश्यका लागि एकीकरण गर्दैछौँ र यो समग्र देशको आर्थिक सामाजिक रूपान्तरणको, सामाजिक विभेदको, सामाजिक न्यायको चाहिँ आजसम्मका समस्याहरूलाई हल गर्ने उद्देश्यका लागि पार्टी एकीकरण गर्दैछौँ भनी यत्रो चाहिँ महान उद्देश्यका लागि हामी अगाडि बढ्दैछौँ भनेपछि एउटा चाहिँ सानो आफ्नो चाहिँ निहित उद्देश्यका लागि यत्रो चाहिँ ऐतिहासिक र पवित्र कार्यमा चाहिँ कसैले पनि बाधा व्यवधान खडा गर्ने, त्यसलाई चाहिँ अल्झाउने, त्यसलाई कमजोर बनाउने अथवा त्यसलाई लिङ्गरिङ गर्ने एउटा चाहिँ समय यसले लामो लिने परिस्थिति कायम गर्नको लागि कसैले पनि आफ्ना उद्देश्यलाई चाहिँ ढाल बनाएर यत्रो महत्त्वपूर्ण उद्देश्यलाई चाहिँ कमजोर बनाउने काम चाहिँ गर्नु हुँदैन।
भने चाहिँ कहीँ न कहीँ इनसाइड पनि रोक्ने काम, एकीकरण रोक्ने कामका सङ्केतहरू देखिन्छन्। त्यसो
होइन, अहिले बहसमा जे चिजहरू आइराखेका छन् त्यो बहसमा आएका विषयहरूले त्यो कुरा काहीँ न काहीँ होला भनाइ छ नि त, के हावा नचली चाहिँ पात हल्लिँदैन भन्ने, यदि त्यसरी आएका हुन् भने होइन त्यो कुरा चाहिँ गलत कुरा हो।
पातले। तर सरसर्ती हेर्दा एउटा पार्टीको तल्लो निकायदेखि माथिसम्म बनेको संरचना, अर्को पार्टीको पनि तल्लो निकायदेखि माथिसम्म बनेको संरचना र 101 होनहार नेताहरू भएका दुई दल मिल्दा त्यस पछाडिको व्यवस्थापन त कठिन छ नि त।
होइन, त्यसपछिको व्यवस्थापन चाहिँ कठिन छ। तर त्यो कठिन किन छ भने अहिलेसम्मको विगतको हाम्रो अभ्यासमा हामीले जे भोग्दै आएका छौँ, गर्दै आएका छौँ, त्यस कारणले उत्पन्न भएको प्रतिक्रिया हो त्यो भन्छु मैले।
विगतमा हामीले कतिपय निर्णय गर्दा हाम्रो नेतृत्वले चाहिँ कमिटीलाई बाइपास गर्यो, संस्थागत एउटा प्रक्रियालाई बाइपास गर्यो, एउटा चाहिँ विधि नीति विधि र पद्धतिलाई चाहिँ छोड्यो र आफूलाई मन लागेको कुरा निर्णय गर्ने र यही पार्टीको निर्णय हो भन्ने प्रवृत्ति हाबी भयो।
विधि छोड्यो,
र त्यो चाहिँ विगतको त्यो अभ्यासका कारणले आज कतै भोलि चाहिँ एकीकरण भएपछिको नेतृत्व निर्माणको प्रक्रिया पनि त्यस्तै हुने हो कि?
त्यो अहिले पनि विद्यमान छ।
एकीकरणको प्रक्रिया चाहिँ हामी जुन अगाडि बढ्दैछौँ त्यसपछिको चाहिँ पार्टी सञ्चालन पनि त्यही तरिकाले हुने हो कि? यदि त्यस्तो हुने हो भनेदेखि त यो एकीकरणको चाहिँ फेरि परिणाम दिन सक्दैन।
किन एकीकरण अर्थ रहेन?
त्यसैले गर्दाखेरि भोलि हामीले हिजो एउटै पार्टीको चाहिँ कार्यविभाजन गर्दा, एउटै पार्टीभित्र चाहिँ कार्यकर्ताको मूल्याङ्कन गर्दा जस्तो प्रकारका समस्याहरू देखा परेका छन्, जुन प्रकारका चाहिँ एउटा मान्छेले पचाउन नसक्ने, मान्छेले चाहिँ त्यसलाई सहज रूपले ग्रहण गर्न नसक्ने जुन कुरा भएका छन्, त्यसको कारण भनेको संस्थागत निर्णयको अभावको कारण हो, विधि पद्धतिलाई चाहिँ नटेकेको कारण हो। त्यसैले भोलिका दिनहरूमा पनि हामी के चाहन्छौँ भन्दाखेरि पार्टी एकता भएपछि वा एकताको प्रक्रियामा अगाडि बढिसकेपछि हामीले चाहिँ जति पनि निर्णयहरू छन् ती निर्णयहरू विधिभित्र बसेर, नीतिभित्र बसेर, पद्धतिभित्र बसेर संस्थागत निर्णयको प्रक्रियाबाट हामी अगाडि बढ्ने त्यो आचरणमा, त्यो एउटा विधि पद्धतिभित्र गइयो भने मलाई लाग्छ आज चाहिँ उत्पन्न भएका आशंकाहरू, आज उत्पन्न भएका प्रतिक्रियाहरू स्वतः चाहिँ समाधान हुन्छन्।
त्यो ग्यारेन्टी पनि खोजिरहेको छ, त्यो ग्यारेन्टीको खोजी हो।
त्यसको चाहिँ सुनिश्चितताको खोजी हो।
भनेपछि तपाईँको भनाइले बुझ्दा अथवा स्पष्टसँग बुझ्ने भनेको अहिले यति बेला दल नेकपा एमाले व्यक्तिवादी चरित्रबाट हाबी छ, व्यक्तिवादी चरित्र
होइन, मैले चाहिँ यसलाई आम रूपमा नेपाली राजनीतिकोमा देखा परेको यो चाहिँ चरित्र हो। तपाईँले चाहिँ नेपालका कुनै पनि पार्टीमा आज तपाईँले संस्थागत जीवन खोज्नुभयो भने
नेपाली राजनीतिमा कम छ,
त्यो धेरै कम छ। त्यसैले गर्दाखेरि हामीले हिजो चाहिँ पार्टीको कार्यविभाजनमा, चाहिँ के अरे निर्वाचनमा टिकट वितरणमा देखि लिएर होइन सरकारमा सहभागिताका विषयमा आज हामीले यो जे कुरा देखिराखेका छौँ त्यो तथ्य हो।
सरकारमा सहभागिता
त्यसैले हो त्यसलाई चाहिँ त्यसमा पनि कम्युनिस्ट पार्टी, त्यसैले गर्दाखेरि हामीले विधि नटेकिकन, पद्धति नटेकिकन, सामूहिक नेतृत्वको चाहिँ एउटा चाहिँ मर्म अनुसार नचलिकन र हामीले चाहिँ हाम्रो चाहिँ हामी के उद्देश्यका लागि यो पार्टी निर्माण गरेका हुन् र हामीले गरेका निर्णयहरू, हामीले गरेका कामहरू त्यो उद्देश्य पुरा गर्नको लागि हाम्रो विधि पद्धतिभित्र नचलाइकन त्यो चिजहरू चाहिँ जान सकिँदैन।
मर्म नबुझिकन
त्यसले पार्टीमा अराजकता पैदा गर्छ, पार्टीमा स्वच्छन्दता पैदा गर्छ।
भनेपछि यत्रो खाल्टाहरू अगाडि यति धेरै खाल्टाहरू छ देखियो। एमाले भित्र आफैमा दुई तीन गुट छ भनेर चाहिँ सार्वजनिकरण भइरहन्छ, माओवादीभित्र पनि गुठै गुट छ। यस्तो सञ्जाल एकै ठाउँ बनाएर भोलि गुठै गुटको थुप्रोको चाहिँ पार्टी कसरी अगाडि बढ्ला, कसरी तपाईँले भनेको समाजवादको चाहिँ के अरे लक्ष्य हासिल गर्ला?
होइन, त्यो त त्यो विषय भनेको त समाजमा, सङ्गठनमा, परिवारमा, सबै ठाउँमा चाहिँ एउटा लाइक डिसलाइक हुन्छ। त्यो व्यक्तिगत रूपमा पनि हुन्छ, त्यो उद्देश्यका हिसाबले पनि हुन्छ, बुझाइका हिसाबले पनि हुन्छ। त्यसलाई तर त्यसको व्यवस्थापन हामीले त्यही कुरालाई व्यवस्थापन गर्न, त्यसलाई ठिक ढङ्गले सञ्चालन गर्नका लागि नै विधान बनाउनु पर्ने हो नि त। सिद्धान्त मात्रै भएन, त्यो सिद्धान्तको प्रकाशमा राखिएका उद्देश्यहरू पुरा गर्नको लागि सङ्गठन चाहियो र त्यो सङ्गठन सञ्चालन गर्नको लागि विधि चाहियो। त्यसैका लागि विधि बनाएको हो। भनेपछि त्यो विधि अनुसार चल्नका साथ आज भएका गुटहरू, आज भएका उपगुटहरू जति पनि देखा परेका छन् त्यो वास्तविकता हो, छन्। तर तिनको व्यवस्थापन हामी चाहिँ कसरी गर्ने भन्दाखेरि पार्टीको घोषित विधि अन्तर्गत बसेर गर्ने बित्तिकै ती गुटहरूका चाहिँ प्रभावहरू स्वतः कमजोर भएर जान्छन्। तर जब तपाईँले विधि उल्लङ्घन
तर कम्युनिस्ट पार्टीहरूको इतिहास हेर्दा त त्यस्तो खाले परिस्थितिमा त फेरि फुट्ने दिन आउँछ नि त।
होइन, यदि चाहिँ विधि पद्धतिभित्र चलेन, सामूहिकताका आधारमा चलेन, अनि त्यस पछाडि चाहिँ जे लक्ष्य उद्देश्य हो त्यसमा डिरेल भयो भनेदेखि त विभाजन कसले रोक्न सक्छ र? त्यसैले त्यही भएर हामीले चाहिँ विभाजनका विगतका जुन तिता अनुभव छन् होइन, विगतका हिजोका हाम्रा विभाजनका जुन तिता अनुभव छन्, कतिपय ठिक उद्देश्यका लागि विभाजन भएका होलान्, कतिपय ठिक गलत उद्देश्य राखेर विभाजन भएका होलान् होइन।
यस
भनेपछि हाम्रो समाज त हामी देख्दैछौँ नि त। ऊ अस्ति हामी देख्यौँ कि एकजना पण्डितले आफैले आफैलाई गोली हान्न लगाएको समेत देख्न हामी बाध्य छौँ नि त, होइन?
देख्नु पर्यो।
त्यसैले गर्दाखेरि हाम्रो चाहिँ हामीले सबैलाई चाहिँ समेटेर लिएर जाने कुरा, सबैलाई चाहिँ सामूहिक ढङ्ग, सबैलाई चाहिँ गोलबन्द गरेर लिएर जाने कुराका लागि हामीले चाहिँ अवलम्बन गर्ने हामीसँगको अस्त्र एउटै हो कि त्यो भनेको हामीले हाम्रो विधिलाई नीतिलाई गरेर जाने हुन्छ, एकीकरण हुन्छ, चाहिँ हुनुपर्छ।
गरी स्पष्टसँग भनौँ त एकीकरण हुन्छ, शङ्का छैन,
यदि होइन होइन त्यो हुनुपर्छ होइन, हुनुपर्छ यसर्थ भन्दैछु कि निर्णय गर्ने ठाउँमा म छैन।
हुनुपर्छ, हुनुपर्छ। तपाईँ जतिको लिडरले।
आज निर्णय गर्ने अधिकार
तर माओवादीहरूले जे मागिरहेछन्, अहिलेसम्म दुई पार्टी छ नि त, संसददेखि
हो।
सूचना राष्ट्रिय के अरे निर्वाचन आयोगसम्म माओवादीले 50-50 को कुरा उठाइरहेछ।
यसमा म के भन्छु भन्दाखेरि अब चाहिँ एमाले र माओवादी दुइटै पार्टी र त्यसको शीर्ष नेतृत्व अब एउटाले माग्ने र एउटाले दिने ठाउँमा छैनन् र त्यो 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 दृष्टिकोणबाट प्रभावित हुनु हुँदैन। किनभने उहाँहरू दुवैजना अब चाहिँ देशलाई दिने, देशलाई नेतृत्व गर्ने होइन, उहाँहरू त दुइटै चाहिँ नयाँ बन्ने पार्टीको अध्यक्ष हो उहाँहरू।
भनेपछि अब दुवैजना बसेर बाँड्ने ठाउँमा हो। उहाँहरूले त्यो महसुस किन गर्न सक्नु भएको छैन?
अनि जब उहाँहरू दुइटै नयाँ बन्ने पार्टीको अध्यक्ष हो भने अनि त्यहाँ चाहिँ केपी ओलीले प्रचण्डलाई दिने, प्रचण्डले केपी ओलीलाई दिने कुरा हुन्छ। अब केपी ओली र होइन होइन त्यसैले सैद्धान्तिक होइन, उहाँहरूलाई हामीले देशले मानिसक्यो कि उहाँहरू दुइटै अब बन्ने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष हो, उहाँहरूको कार्यकारी अधिकार बराबर छ।
यो त सिद्धान्त भयो, यो त सैद्धान्तिक कुरो भयो, व्यवहारिक।
अब दुईटाले देशलाई समाजलाई गति दिने हो। त्यो देशलाई समाजलाई गति दिनको लागि यो चाहिँ जननिर्वाचित भएको यो जनमतलाई राष्ट्र निर्माणको चाहिँ अभियानमा चाहिँ व्यवस्थित ढङ्गले परिचालन गर्नको लागि र यो देशको एउटा चाहिँ गौरवलाई माथि उठाउँदै यो देशलाई समृद्धि दिने, न्याय दिने, समानता दिने, वर्गीय असमानताको अन्त्य गर्ने, यो देशलाई एउटा चाहिँ साँच्चै सुन्दर र समृद्ध बनाउने त्यो अभियानको चाहिँ उहाँहरू त चाहिँ नेता हो उहाँहरू। त्यसैले उहाँहरूमध्ये एउटाले अर्कोलाई लिने वा दिने कुरा होइन कि उहाँहरूले गर्ने हो, उहाँहरू गर्ने ठाउँमा हुनुपर्छ, गर्नुहोस्, देश तपाईँहरूको साथमा छ।
अब तिथि कहिले तोकिन्छ एकीकरणको?
होइन, तिथि चाहिँ मलाई लाग्छ अब चाहिँ फेरि अब लामो समयसम्म मिडियाले चाहिँ यो देशभरिको चाहिँ मिडियाले तपाईँहरूको एकीकरण कहिले हुन्छ भनेर प्रश्न सोध्ने यो प्रश्नको समाप्तिको आजको आवश्यकता छ।
आवश्यकता छ, तर त्यो दिन आउने सम्भावना
आउँछ, आउनै पर्छ, छिटो आउनुपर्छ, यो तत्काल आउनुपर्छ, आज भोलि आउनुपर्छ र उहाँहरूले गर्नुहोस् भनेर म फेरि यो जनता टेलिभिजनबाट उहाँहरूसँग विनम्रतापूर्वक अपिल गर्न चाहन्छु।
चाँडै।
यो जनताको अपिल हो।
यो दुईटा ठुला पार्टीहरू मिल्दा यति धेरै नेताहरू हुनुहुन्छ, शीर्ष नेतादेखि दोस्रो पुस्ताको नेतासम्म, तपाईँले त्यहाँनिर आफ्नो भविष्य कहाँ देख्नु भएको छ? धेरै ढिलो हुँदैन?
होइन, आफ्नो भविष्य त मैले निजी रूपमा मेरो भविष्य केही पनि खोजेको छैन।
राजनीति गर्ने मान्छेको कहीँ न कहीँ स्पेस
होइन, त्यो चाहिँ त्यो हामी आजसम्म केही स्पेस नभए पनि गरिराखेकै छ त। आजसम्म मेरै पनि 44-45 सालदेखि निरन्तर राजनीतिमा म कुनै सार्वजनिक पद अथवा चाहिँ पार्टीको जिम्मेवारीको कुरा बाहेक अरू कुनै ठाउँमा त म छैन नि त, तर म गरिराखेको छु र म भोलि पनि गरिरहन्छु।
भनेपछि कम्युनिस्ट पार्टीमा पनि अन्याय हुन्छ,
त्यसैले गर्दाखेरि म के चाहन्छु भने मेरो निम्ति चाहिँ म चाहिँ यदि यो दुईटा पार्टी एकीकरण हुँदा, यो दुईटा पार्टीले चाहिँ वाम गठबन्धनको तर्फबाट जारी गरेको घोषणापत्र मुलुकमा कार्यान्वयन हुँदा र यो देशमा अन्याय, शोषण, उत्पीडनको समाप्ति भएर न्याय, समानता र समृद्धि स्थापित हुने कुरा नै मेरो निजी प्राप्ति हो। मेरो निम्ति त्यो नै सबभन्दा ठुलो सफलता हो र त्यो नै मैले चाहिँ सबभन्दा ठुलो चिज प्राप्त गरेको जीवन चाहिँ आफ्नो जीवन सम्पूर्ण रूपले सार्थक भएको, सफल भएको हुन्छ।
कम्युनिस्ट पार्टीमा पनि अन्याय हुन्छ भन्ने कुरो ठाकुर गैरेलाई हेरेर चित्त बुझाउनु पऱ्यो होइन?
अब होइन, त्यो त अब चाहिँ नेताहरूले पनि त्यसै भन्नुहुन्छ अरे भन्ने सुन्छु।
अन्याय गरेको उहाँहरूलाई पनि फिल छ।
होइन, कतिपय चाहिँ साथीहरूले सोध्न जाँदाखेरि ठाकुर गैरेलाई हेरेर बस्नु न भनेर भन्नुभयो फलानु नेताले भन्नुहुन्छ, त्यसपछि के हो थाहा छैन मलाई।
हामी अन्त्यमा छौँ।
हजुर,
नेपाल कम्युनिस्ट पार्टी एमालेलाई निकै ठुलो चार्ज छ नेपालको विकासको विषयमा अरुण थर्ड रोक्यो भनेर चाहिँ नेकपा एमाले रोक्यो भनेर भनेको छ। यति बेला मोदीलाई बोलाएर शिलान्यास गरिँदैछ, अब त्यो चार्ज मुक्त हुने दिन आयो हो?
होइन, त्यसमा चाहिँ हिजो अरुण थर्ड अहिले कार्यान्वयन हुन हुँदैन, लागू हुन हुँदैन भन्दाखेरि त्यो त्यतिखेर जुन रूपमा प्रस्तुत भएको थियो त्यसका त्यतिखेरका ती प्रावधानहरूलाई हामीले हेरेर त्यसको निष्कर्ष निकाल्नुपर्छ। हिजो जे प्रावधान थिए त्यही प्रावधानलाई एज it is राखेर हामी गर्दैछौँ अथवा त्यसमा चाहिँ सुधार भएर गर्दैछौँ, होइन? अब चाहिँ त्यो फेरि अरुण थर्डको भित्र विषय मात्रै होइन, समग्र विषयमा हामी राष्ट्रिय स्वाधीनताको, सार्वभौमिकताको जुन चाहिँ एउटा हाम्रो पार्टीको तर्फबाट हामीले त्यसलाई जुन ब्यानर बनाउँदै आयौँ, हामी त्यसको पक्षमा जुन दृढतापूर्वक उभिँदै आयौँ, आज पनि हामीले गर्ने विकास, हामीले नेपालमा गर्ने निर्माण त्यो चाहिँ नेपालको सार्वभौमिकता गुमाएर, नेपालको स्वाभिमान गुमाएर, नेपालको चाहिँ प्राकृतिक सम्पदालाई कसैलाई कसैलाई लुट्न दिएर होइन, आफ्नो सामर्थ्यमा आफ्नो त्यो गौरवलाई, आफ्नो स्वाभिमानलाई बचाएर अझ उन्नत बनाएर, अझ उच्च बनाएर हामी गर्नुपर्छ।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य ठाकुर गैरे। आजलाई सन्दर्भ यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।